शिवाय, हर हर महादेव। हाम्रो कला संस्कृति केदारनाथको शिर डोलेश्वर महादेव, सिपारे महादेवको प्रत्यक्षमा हामी जोड्दैछौँ। डोलेश्वर सिपाडोल, डोलेश्वर महादेव।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
हुन्छ।
साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
हुन्छ।
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
डोलेश्वर महादेवको, केदारनाथ महादेवको, आशापुरी महादेवको, सम्पूर्ण भक्तजनहरूको आज हामी श्रावणी मेलाको 28औं दिनमा आइपुगेका छौँ। यो मेला श्रावण 1 गते कलश यात्राबाट सुरु भएको थियो भनेदेखि भाद्र 6 गते औपचारिक रूपमा यो कार्यक्रमको समापन हुने जानकारी गराउन चाहन्छु र भाद्र 6 गते वार्षिक उत्सव पनि रहेको छ। उक्त दिन भक्तजनहरू भित्र प्रवेश गर्न सक्ने। वर्षमा 3 दिन मात्रै भक्तजनहरूको लागि नौवटा ढोकाहरू खुल्ला हुने र भित्र प्रवेश गर्न पाउने दिनहरू पनि म जानकारी गराउन चाहन्छु। अक्षय तृतीयाको दिन, महाशिवरात्रि पर्वको दिन र भाद्र 6 गते वार्षिक उत्सवको दिन जम्मा वर्षमा 3 चोटि मात्रै भक्तजनहरू चाहिँ भित्र प्रवेश गरेर दर्शन गर्न सक्ने जानकारी गराउन चाहन्छु। भाद्र 6 गते हाम्रो विशेष दिन पनि हो, किन भन्दा 2066 साल भाद्र 6 गतेका दिन केदारनाथका मूल पीठाधीश श्री 1008 भीमाचन्द्र लिङ्ग शिवाचार्य जी महाराजबाट केदारनाथको शिव भाग्ने डोलेश्वर महादेव हुन् भनी घोषणा भएको दिनलाई वार्षिक उत्सवको रूपमा हामीले मनाउने गरेको जानकारी पनि गराउन चाहन्छु। र उक्त दिन डोलेश्वर महादेव मन्दिरमा विशेष कार्यक्रमको आयोजना हुने र भक्तजनहरू स्वयं भित्र प्रवेश गरी दर्शन गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु। भक्तजनहरू, यो श्रावणी मेला अवधिभर सिपाडोलमा छरेर रहेका विभिन्न महिला समूहहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू, नेपाल स्काउट लगायत विभिन्न व्यक्तिहरूबाट पनि स्वयंसेवकको लागि उहाँहरू बिहानदेखि नै खटिरहनु भएको छ। आज सोमबारको दिन अन्तिम सोमबार पनि परेको छ।
ल हस्, ओम नमः शिवाय।
बिहानदेखि नै भक्तजनहरूको उल्लेख्य मात्रामा यस मन्दिर परिसरमा भिडभाड रहेको थियो भनेदेखि विभिन्न महिला समूहहरूबाट विभिन्न।
श्रोताओ, तपाईँको साँझ रमाइलो होस्। हेरिदिएकोमा धेरै धेरै धन्यवाद। ओम नमः शिवाय, हर हर महादेव।